गौतम बुद्ध कहिले ढिलो आएका थिएनन्। आज उनी निकै ढिलो आए। आश्रमका 500 जना शिष्यहरू उनको प्रतीक्षामा थिए। कतिखेर बुद्ध आउँछन् भन्दै उनीहरू पर्खिरहेका थिए। निकै बेरको प्रतीक्षापछि बुद्ध प्रवचन सभामा आइपुगे। शिष्यहरू एक आपसमा कुरा गरिरहेका थिए। गौतम बुद्ध आज हातमा कमलको फूल लिएर आएका थिए। उनको हातमा कमलको फूल थियो। त्यो आश्रममा 500 जना शिष्य थिए। त्यो 500 जनामा एउटा यस्तो शिष्य थिए जो अलगै बस्थे। उसलाई कसैदेखि मतलब थिएन। उनको नाम थियो महाकाश्यप। आश्रमका अरू शिष्यहरू महाकश्यपलाई पागल ठान्थे। उनी कसैसँग बोल्दैन थिए, चुप लाग्थे। उनी सधैँ आफ्नै सुरमा हुन्थे, के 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 गरिरहेका हुन्थे। उनी ध्यान गर्न त्यति बस्दैन थिए। गौतम बुद्धको प्रवचन पनि सुन्दैन थिए। उनी सधैँ आफ्नै तालमा हुन्थे। ध्यान पनि आजसम्म उनले गरेका थिएनन्। आश्रमको बाहिर एउटा रुखमुनि उनी बस्थे। कसैसँग बोल्दैन थिए, ध्यान पनि गर्दैन थिए। जब उनको इच्छा हुन्थ्यो उनी गाउँमा जान्थे, भिक्षा माग्थे, आफूलाई पुग्थ्यो र फेरि आएर त्यही रुखमुनि बस्थे। वरिपरिका बोट बिरुवा, घाँसपात, फूलहरू, चराचुरुङ्गी, आउने जाने मान्छेहरू हेरिरहन्थे। यो मान्छे धार्मिक मान्छे होइन, सबैले यस्तै भन्थे। आश्रमका सबै शिष्यहरूले सोच्थे, एउटा मूर्ख मान्छे हो, एउटा पागल मान्छे हो, यसलाई ध्यानसानसँग मतलब छैन, प्रवचनसँग मतलब छैन, ऊ आफ्नो सुरमा छ, यसलाई के मतलब। उनीहरू भन्थे यसले केही सिक्दैन, यसलाई सिक्नु पनि छैन। गौतम बुद्ध कमलको फूल लिएर आफ्नो आसनमा बसे। आएदेखि नै उनले आफ्नो हातको कमललाई हेरिरहेका थिए। निकै बेरसम्म चुप्प लागेर गौतम बुद्धले त्यही फूललाई हेरिरहे, एकटकले हेरिरहे। कहिले बुद्धले प्रवचन सुरु गर्छन्, सबैजना प्रतीक्षामा थिए। तर बुद्धले केही पनि बोलेनन्, केवल कमलको फूललाई एकटकले हेरिरहे। त्यो कमलको फूललाई ध्यानपूर्वक हेरिरहे। त्यो कमलको फूललाई हेर्दा हेर्दै समय घन्टौं बितिसकेको थियो, तर बुद्धले थाहा पाएनन्। निकै समय बितिसकेको थियो। गौतम बुद्ध यसरी बसेको निकै समय भइसकेको थियो। सबैजना शिष्यलाई तनाव महसुस भइरहेको थियो। कतिखेर बोल्छन् बुद्ध, कतिखेर प्रवचन सुरु हुन्छ, यसरी कहिलेसम्म बस्ने, घन्टौं समय बितिसकेको छ। सबै गाईगुई गर्न थालिसकेका थिए। यतिकैमा कसैले साह्रो साह्रो हाँसेको सुनिन्छ। सबैजना पछाडि फर्केर हेर्छन्। त्यहाँ महाकाश्यप जोड जोडले हाँसिरहेका थिए। ऊ यसरी कहिले हाँसेको थिएन। शिष्यहरूले कहिले ऊ यसरी हाँसेको देखेका थिएनन्। हाँस्नु त के, कसैसँग बोलेको थिएन। ऊ आज यसरी हाँसेको देखेर सबैजना छक्क पर्छन्। उसको हाँसो निकै अद्भुत हाँसो थियो। त्यो हाँसो यसरी गुन्जिरहेको थियो मानव उसँग सम्पूर्ण ब्रह्माण्ड हाँसिरहेको छ। त्यो हाँसो आश्रमभरि गुन्जिरहेको थियो। ऊ लगातार हाँसिरहेको थियो। सबै भिक्षुहरूले बुद्धतिर हेरे। बुद्ध अहिले पनि त्यो कमलको फूललाई हेरिरहेका थिए र बुद्धका आँखाबाट आँसुका धाराहरू बगिरहेका थिए। केही बेरपछि महाकश्यपले हाँस्न छोडे। गौतम बुद्धले कमलको फूलबाट आफ्नो नजरलाई हटाए र सम्पूर्ण भिक्षुतिर हेर्दै भने, तिमीहरूलाई शब्दको माध्यमबाट म जे दिन सक्थे त्यो मैले पहिले दिइसकेको छु। त्यो सत्यलाई मैले जति भन्न सके शब्दबाट त्यो तिमीलाई भनिसकेको छु मैले। तर धेरै कुराहरू शब्दबाट भन्न सकिँदैन। जुन कुरा शब्दबाट भन्न सकिँदैन आज मैले त्यो कुरा महाकश्यपलाई दिएँ। शब्दबाट भन्न नसक्ने कुराहरू मैले महाकश्यपलाई दिएँ र यहीँबाट जेन धर्मको सुरुवात भएको हो। जेन एउटा संस्कृत शब्द हो जसको अर्थ हो ध्यान। गौतम बुद्धले संसारलाई ध्यान सिकाए। बोधि धर्मले यो ज्ञानलाई चाइना पुर्याए। त्यहाँ यसलाई जेन भनिन्छ। चाइना हुँदै यो जेन परम्परा जापान, कोरिया र दक्षिण पूर्व एसियामा फैलियो। जेन आत्मज्ञान प्राप्त गर्ने एउटा अनौठो तरिका हो, एउटा बहुमूल्य तरिका हो। यसमा कुनै पनि प्रकारको बन्धन, कुनै पनि प्रकारको बाधा हुँदैन। यो मान्छेको स्वभावमा निर्भर गर्छ। यसको कुनै विधि हुँदैन। यो परम्पराको कुनै विज्ञान छैन, न शिक्षाहरू छन्, न नै कुनै ग्रन्थहरू छन् र अभ्यास गर्ने कुनै निश्चित विधि पनि छैन। यो त स्वतःस्फूर्त विधि हो, व्यक्ति अनुसार फरक फरक। केवल आफूलाई खाली गरेर प्रतीक्षा गर्नुपर्छ। आज नभए भोलि त्यो कुरा तपाईमा घटित हुन्छ। जेन परम्परामा ध्यान गर्ने कुनै निश्चित तरिका छैन। यसमा केवल जागरुक भएर यति हेर्नुपर्छ तपाईको दिमागमा के चल्दैछ, त्यसलाई हेरी मात्र रहनुपर्छ। ती विचारहरूमा उल्झिनु हुँदैन। केवल द्रष्टा भएर परबाट हेरिरहनुपर्छ। तपाईको एउटा विचार उठ्नेछ र एकछिनमा त्यो विचार पनि गायब हुनेछ। जब तपाईले ती विचारहरूलाई पूर्ण जागरुकताका साथ हेर्नुहुनेछ, हेर्दा हेर्दै ती विचारहरू तपाईको मन मस्तिष्कबाट गायब हुन्छन् र फेरि अर्को विचार उठेसँगै त्यसलाई निरीक्षण गरेर त्यसमा नअल्झिकन हेरी मात्र रहनुपर्छ। यसरी एकपछि एक विचारहरू शान्त हुँदै जान्छन् र पूर्ण रूपमा विचारहरू बन्द हुन्छन्। जब यसरी विचारहरूलाई हेर्न थालिन्छ, मनको भागदौड समाप्त हुँदै जान्छ र मन बिस्तारै शान्त हुँदै जान्छ र एउटा यस्तो अवस्था पनि आउँछ, हाम्रो मन विचार मुक्त हुन्छ र यसरी विचार शून्य भएसँगै मान्छेले हरेक दुःखबाट मुक्ति पाउँछ। सुरुमा विचार नपलाउने यस्तो समय निकै छोटो हुन्छ, 8 देखि 10 सेकेन्डसम्मको मात्र हुन्छ, किनकि हाम्रो दिमागलाई लगातार सोच्ने बानी परिसकेको छ। यसरी विचारलाई हामीले हेरिरह्यौँ भने त्यो समय क्रमशः बढ्दै जान्छ र हामी पूर्ण रूपमा मौन हुन्छौँ। मन मस्तिष्क पूर्ण रूपमा शान्त हुन्छ, कुनै विचार चल्दैनन्। त्यो शून्य अवस्था नै जेन हो, त्यो शून्य अवस्था नै ध्यान हो। गौतम बुद्धको सम्पूर्ण शिक्षा पनि यही हो। हस् त आजलाई यति नै। विचार शून्यताको अभ्यास गर्दै रहनुहोला।